फेरि पनि सबैलाई जय मसीह। आजको हाम्रो यो साप्ताहिक सङ्गतिमा तपाईँहरूको अगाडि यसरी म आउन पाएको छु। अहिले पनि हामी सबैजना लकडाउनमै छौँ अनि मलाई थाहा छ अहिले हामी सबैको जीवन त्यति सहज छैन, तर पनि यो सहज असहजतालाई पनि हामीले एकदमै हाम्रो जीवनमा यसलाई असल तरिकाले चलाउन सक्दछौँ। अनि अहिले जसरी हामी तपाईँहरूको बिचमा हप्तैपछि वचनहरू लिएर आइरहेका छौँ, अनि यसको एउटा उद्देश्य चाहिँ के हो भने हामी आफै पनि वचनमा भिज्न सकौँ र तपाईँहरूलाई पनि केही आशिष मिल्न सकोस् भन्ने हो। र म आज फेरि तपाईँहरूको बिचमा एउटा वचनको खण्ड लिएर आएको छु र हामी यसलाई सँगै पढ्नेछौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। र म तपाईँहरूको बिचमा अहिले भजन सङ्ग्रह 113 पढ्नेछु र म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँको बाइबल यदि साथमा छ भने तपाईँले खोल्न सक्नुहुन्छ। सायद मोबाइल चलाइराख्नेहरूले अहिले मोबाइलमा खोल्न र पढ्नको लागि गाह्रो होला, तर तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। हामी यो पढ्नेछौँ अनि सानो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 113 यो 880 पेजमा छ बाइबलको। अनि भजन सङ्ग्रह पाउन सजिलो चाहिँ के छ भने यो बाइबलको बिचतिर पर्दछ। हुन्छ, हामी पढ्नेछौँ। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर, परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदै प्रशंसा भइरहोस्।
Amen.
सूर्योदयदेखि सूर्यास्तसम्मै परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ।
Hallelujah.
परमप्रभु सबै जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र?
Amen.
उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वी सृष्टि गर्न निहुरनुहुन्छ, कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ, दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। आजको यो वचनमा हामी आशिष मागौँ। आउनुहोस्, हामी जहाँ छौँ हामी एकैछिन हाम्रो शिरलाई निहुराउन सक्छौँ, हाम्रा आँखाहरूलाई बन्द गर्न सक्छौँ र त्यस पछाडि हामी यो खण्डलाई अगाडि हेर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, यी दिनहरू हाम्रो लागि असहज छन्, तर तपाईँसँग हामी नजिक हुन पाएका छौँ। हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। अहिले असल वातावरण छ प्रभु, बाहिर धेरै अहिले स्वस्थकर छ। हामी धन्यवाद दिन्छौँ, तपाईँले यी दिनहरूमा शीतलता पनि दिनुभएको छ, पानीहरू परेको छ।
Yes, Lord.
हामी धन्यवाद चढाउँछौँ यी सबै सृष्टिका यी सबै असल कुराहरूको लागि।
Thank you.
र प्रभु, आज हामीलाई फेरि तपाईँको वचनको निम्ति वचन सुन्नलाई र भन्नलाई यसरी मौका दिनुभयो, हामी प्रशंसा गर्दछौँ। हामी हरेकको हृदयमा आज काम गर्नुहोस्। यो वचन प्रभु दुई धारे तरवार जस्तो, अनि प्रभु यो चट्टानलाई चुर पार्ने घन जस्तो, अनि यो वचनलाई प्रभु आगोसँग तुलना गरिएको छ। अनि म यही प्रार्थना गर्दछु प्रभु, हामी सबैलाई आशिष दिनुहोस्। आज हामी हरेकसँग तपाईँ हुनुहोस्, तपाईँको महिमा हामीले अझै देख्न सकौँ। यो वचनबाट हामीलाई आशिषित तुल्याउनुहोस्। यो प्रार्थना अनि बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन, आमेन। हस् हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र आजको यो वचनको खण्डमा म तपाईँहरूलाई विशेष गरी 7 र 8 पदमा यहाँनिर लेखेको फेरि पनि म दोहोऱ्याएर पढ्नेछु। कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ। प्रियहरू, हामीलाई थाहा छ कि परमेश्वरमा असम्भव केही पनि छैन। प्रभु येशूले पनि त्यही भन्नुभयो कि विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। अनि आज यो वचन पढ्दै गर्दाखेरि तपाईँले के विश्वास गर्नुहुन्छ कि यो वचनमा भनेअनुसार मेरो जीवनमा पुरा होला, मेरो परिवारमा पुरा होला, मेरो देशमा पुरा होला, मेरो मण्डलीमा पुरा होला? त्यसैले आज म तपाईँहरूलाई यही भन्न चाहन्छु, आज त्यो परमेश्वर प्रभु येशू जसमा हामी विश्वास गर्दछौँ, उहाँले हामीलाई कङ्गालीहरूबाट उठाउनुहुन्छ, समृद्धि दिनुहुन्छ। अनि त्यति मात्र होइन, उहाँले गरिबहरूलाई, त्यसै गरी आवश्यकतामा परेकाहरूलाई उहाँले सहायता गर्नुहुन्छ, किनकि वचनमा त्यो भनेको छ। अनि उहाँले चाहिँ हामीलाई राजकुमारहरूसँग त्यो समृद्धितिर लानुहुन्छ। अर्थात् हामीले अर्को हिसाबमा बुझ्यौँ भने हामी जिरोबाट हिरो हुन्छौँ। हामीलाई जिरोबाट हिरो बनाउने हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एउटा घटना मैले सुनेको थिएँ, मतलब एउटा जोक्स जस्तै, कि एक दिन छोरा स्कुलबाट आएछ अनि बुवाले भन्नुभएछ, बाबु आज स्कुलमा कस्तो भयो? अनि बाबु छोराले भनेछ, ड्याडी आज त हामीलाई आफूलाई मनपर्ने हिरोको नाम लेख भन्नुभएको थियो, मैले त तपाईँको नाम लेखिदिएँ। बाबु त एकदम खुसी हुनुभएछ, वाउ that's my son, जे होस् एटलिस्ट उसले मलाई बुझ्दो रहेछ। अनि बाबु तिमीले किन मेरो चाहिँ नाम लेख्यौ त? अनि उसले भनेछ, मलाई अमिताभ बच्चनको त स्पेलिङ नै आएन। अरे हामी हरेक के चाहन्छौँ भन्दाखेरि हिरो हुन चाहन्छौँ, सफल हुन चाहन्छौँ प्रियहरू, किनकि कोही पनि असफल हुन चाहँदैन। अनि हरेक आमा बुवाले पनि आफ्नो छोराछोरीहरू असल भएको र सफल भएको अर्थात् हिरो भएको चाहन्छन्। अनि आज तपाईँ अनि मलाई हिरो हुनलाई चाहिँ के गर्नुपर्छ, अर्थात् कसले सहायता गर्छ, हामी यो कुराहरू अलिकति तपाईँ अनि मेरो बिचमा अनि यो वचनबाट हेर्नेछौँ। के तपाईँलाई अघि नै मैले भनेको विश्वास लाग्छ? अनि मलाई एकदमै एउटा मनपर्ने पद छ 1 कोरिन्थी 2:9। त्यहाँ के भनेको छ भने, मानिसको आँखाले नदेखेका, कानले नसुनेका र हृदयले नसोचेका कुराहरू। फेरि सुन्नुहोस् है त, है, मानिसको आँखाले नदेखेको, हृदयले नसोचेको र कानले नसुनेको कुराहरू चाहिँ परमप्रभुले आफ्नो प्रियहरूको निम्ति राखिदिनु भएको छ। परमेश्वरसँग सरप्राइज छ। परमेश्वर अचम्म काम गर्ने, आश्चर्य कर्म गर्ने परमेश्वर हुन्छ। यो बाइबल धर्मशास्त्र जुन तपाईँ हामीले पढ्दछौँ, यसमा 66वटा पुस्तक छ र धेरैवटा पुस्तकहरूमा हामीले धेरै आश्चर्य कर्महरूको त्यहाँनिर वर्णन पाउँछौँ। विशेष गरी तपाईँले चारवटा सुसमाचारका पुस्तकहरू पढ्नुभयो, अर्थात् पहिलो 4-5वटा पुस्तक पुरानो नियमको पढ्नुभयो भने एकपछि अर्को त्यहाँ आश्चर्य कर्महरू धेरै भएको छ। यो लकडाउनको अवस्थामा मैले आफैलाई के च्यालेन्ज गरेँ भने, अब म यो दुई हप्ता, गत दुई हप्ता जुन लकडाउन थपेको थियो कि पुरै बाइबल पढ्छु भनेर, अनि दिनमा 6 घन्टा मैले पढेँ। अनि मैले लगभग 16 दिनमा चाहिँ यो सिद्ध्याएँ। तपाईँ पनि च्यालेन्ज लिनुहोस्, पढ्नुहोस्। अनि मलाई थाहा भयो कि वास्तवमा कतिपय घटनाहरू मैले पहिला पढेर बिर्सेको थिएँ। हुन त म वर्षैपछि पढ्छु, तर कहिले कता कहिले कता पढ्नुभन्दा एकैचोटि सिरियल्ली पढ्दा मैले धेरै आशिषहरू पाएँ। अनि वास्तवमा बाइबल चाहिँ धेरै सरप्राइज, धेरै आश्चर्य कर्म, धेरै अचम्मका कामहरू भएको पुस्तक हो। प्रभु येशूले धेरै ठाउँमा म काम गर्छु भनेको ठाउँमा म आश्चर्य कर्म गर्छु भनेको जस्तै छ। उहाँले बोल्दा पनि आश्चर्य कर्म भएको छ, उहाँले छुँदा आश्चर्य कर्म भएको छ, उहाँले इच्छा गर्दा पनि आश्चर्य कर्म भएको छ। अनि हामी पनि त्यही स्वरूपमा बनेका मानिसहरू भएको कारणले हाम्रो जीवनमा पनि धेरै आश्चर्य कर्महरू भइरहेको हुन्छ।
Hallelujah. Mm. Amen.
तर दुःखको कुरो हामी कतिपल्ट त्यसलाई ध्यान दिइरहेका हुँदैनौँ। अहिले साँच्ची नै हामीले क्रिस्चियन किन बन्नुभयो भनेर मानिसहरूलाई सोध्यौँ भने हरेकको जीवनमा केही न केही आश्चर्य कर्म भएको छ, हरेकको जीवनमा चिन्हका कामहरू, उद्योगका कामहरू परमेश्वरले गर्नुभएको छ, किनकि हाम्रो परमेश्वर त्यो गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामीलाई जिरोबाट हिरो बनाउने त्यो परमेश्वर हुनुहुन्छ। कतिलाई लाग्छ यो बाइबल सान्दर्भिक छैन, यो त्यति बेलाको मान्छेहरूको लागि हो भनेको। तर प्रियहरू, बाइबल हरेक दिन हाम्रो लागि छ। हरेक दिन यसले हामीलाई दिनु हाम्रो बोझा उठाउनुहुन्छ परमेश्वरले। अनि जब हामी वचनमा जान्छौँ, वचन पढ्छौँ, वचन खान्छौँ, वचनलाई हामी जब आफ्नो दाबी गर्छौँ अनि यसले काम गर्छ। यो बाइबल भनेको एक प्रकारले औषधि जस्तै हो। यसलाई झोलामा हालेर सिरान मुनि राखेर यसले काम गर्दैन। पढ्न सक्नेहरूलाई यो पढ्नुपर्छ, अरूलाई परमेश्वरले आफ्नै प्रकारले सिकाउनुहुन्छ, आफ्नै प्रकारले दर्शन सपनाहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। तर तपाईँ अनि म जो प्रभुमा हुर्किन चाहन्छौँ, बढ्न चाहन्छौँ, गहिरिन चाहन्छौँ, सबैभन्दा उत्तम वचन पढ्नुपर्छ प्रियहरू। अनि त्यस पछाडि परमेश्वरको सम्बन्धमा हामी बढ्नुपर्छ। अनि त्यस पछाडि परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले हामी अगाडि जानुपर्छ। त्यसैले आज विश्वास गर्नुहोस्।
यदि तपाईँ आज यो अवस्थामा छु, म कङ्गाल छु, कङ्गाललाई अङ्ग्रेजीमा चाहिँ यो निडी भन्छ, म आवश्यकतामा छु, मलाई ज्ञानको अभाव छ, कङ्गाल छु म, अथवा मलाई बुद्धि चाहिएको छ, मलाई शक्ति चाहिएको छ, मलाई हुनसक्छ समझ चाहिएको छ, मलाई तरिकाहरू चाहिएको छन् भन्नुहुन्छ भने यो वचन आज तपाईँको लागि छ। त्यसै गरी अर्को चाहिँ यहाँनिर हामीले हेऱ्यौँ कि दरिद्र है, दरिद्र भनेको चाहिँ आवश्यकतामा परेकाहरू अनि कङ्गाली भनेको गरिबहरू होइन। यदि तपाईँ साँच्चै नै आर्थिक रूपमा, भौतिक रूपमा पनि गरिब हुनुहुन्छ, आत्मिक रूपमा गरिब हुनुहुन्छ भने पनि आज जब हामी सृष्टिकर्ता परमेश्वरको अगाडि जान्छौँ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तर यसको अर्थ फेरि डाक्टर रमेश खत्रीले भन्नुभयो जस्तै परमेश्वरले सबै कुरा गरिहाल्नुहुन्छ, म चाहिँ चुप लाएर बस्छु, म भनौँ न सुतेर बस्छु भन्नुभयो भने चाहिँ परमेश्वरले फेरि अल्छेहरूलाई इनाम चाहिँ दिनुहुन्न, है, परिश्रमीहरूलाई चाहिँ उहाँले आशिष दिनुहुन्छ। म प्रभु तपाईँमा बढ्न चाहन्छु भने तपाईँ चुप लागेर बसेर हुँदैन, तपाईँले त्यसको लागि लागि पर्नुपर्छ। आर्थिक रूपमा, भौतिक रूपमा पनि यदि तपाईँ बढ्न चाहनुहुन्छ भने त्यसको लागि परिश्रम गर्न थाल्नुपर्छ। परमेश्वरले अनि हाम्रो परिश्रममा आशिष दिनुहुन्छ। धेरै मानिसहरू संसारमा असफल हुन्छन्। किन भन्दाखेरि 50% मानिसहरूले योजनै बनाउँदैनन्, उनीहरू अरूको योजनामा हिँडिरहेका हुन्छन्, जस्तो पर्छ त्यस्तै टर्छ, उनीहरू प्लानै गर्दैनन्, भोलि के आइपर्ला उनीहरू सोच्दैनन्। अनि 40% मानिसहरू चाहिँ अरूको योजनामा हिँड्छन्, अर्थात् अरूले काम दिएर अरूले यो गर त्यो गर भन्यो भने उनीहरू हिँड्छन्। अर्थात् आधाले चाहिँ योजनै बनाउँदैनन्, सोच्दै सोच्दैनन् के गर्ने कसो गर्ने, आधाले अरूको योजनामा हिँड्छन्। अनि 10% बाँकी रहे, 10%ले चाहिँ आफ्नो योजना बनाएर हिँड्छन्, अब म के गर्ने कसो गर्ने कसरी अगाडि बढ्ने। अनि त्यसमा पनि 5% अर्थात् आधाले चाहिँ जब समस्या आउँछ, गाह्रो हुन्छ, असफल हुन्छ एक दुईपल्ट, धैर्यता गुम्छ अनि बिचमै छोडेर हिँड्छन्, जसले गर्दाखेरि मात्रै 5% चाहिँ जीवनमा सफल हुन्छन् भनेर भनिएको छ। यो एउटा युसिबी क्रिस्चियन म्यागजिनले एउटा गरेको सर्वेक्षण अनुसार चाहिँ। अनि तपाईँ र म आज कुन चाहिँ क्याटेगोरीमा पर्छौँ? जस्तो आउँछ त्यस्तै चल्छ भन्ने हिसाबमा छौँ कि, अथवा होइन मैले अब अरू कसैको भनौँ न अधीनमा रहेर मैले काम गर्नुपर्छ भन्नेमा छौँ कि? त्यो पनि राम्रो हो, हामीले सेवा गर्नुपर्छ विभिन्न सङ्घ संस्था अफिसहरूमा कसैको भनौँ न कर्मचारी भएर इमान्दारीपूर्वक परमेश्वरले सहायता गर्नुहुन्छ। यदि तपाईँ आफै नै केही सुरु गर्दै हुनुहुन्छ भने तपाईँमा धैर्यता चाहिन्छ। धेरैजसो जवानहरू हिरो हुन त जसलाई पनि मनपर्छ, सफल हुन मनपर्छ, कुनै कुनै व्यक्तिहरू जस्तो म पनि हुन्छु भन्न मन लाग्छ, तर त्यसको लागि हामी परिश्रम गरिरहेका छौँ कि छैनौँ, प्रार्थना गरिरहेका छौँ कि छैनौँ, अनि हामीले त्यसको लागि योजना बनाएका छौँ कि छैनौँ, त्यसको लागि लागि परेका छौँ कि छैनौँ। प्रियहरू, रातारात चमत्कार भएर तपाईँ अरबपति हुनुहुन्न कहिले पनि। यदि परमेश्वरको योजना छ त्यो पनि भनौँ न असम्भव त छैन, तर परमेश्वरमा यदि तपाईँ गहिरिनु भएको छ भने तपाईँलाई धैर्यता त्यसले सिकाउँछ, सहनशीलता सिकाउँछ, परिश्रम गर्नुपर्छ भन्ने सिकाउँछ। हामीले गरेको परिश्रम देखेर, हाम्रो असल कामहरू देखेर हामीलाई विरोध गर्नेहरू चाहिँ चुप रहनु पनि भनेको छ। त्यस कारणले तपाईँ अनि म चाहिँ सफल हुनलाई हामीले योजनाहरू बनाउनुपर्छ। एकजना दिदी हुनुहुन्छ क्ला भन्ने, जो इङ्ल्यान्डको, उहाँहरूको चारवटा छोराछोरी भइसकेपछि उहाँको अब नर्सिङ काम गर्नुपर्ने, उहाँले फुल टाइम जब गर्नलाई असम्भव भयो। त्यसपछि उहाँले प्लान गर्नुभएछ अब के गर्ने। अनि उहाँले त्यस पछाडि चारवटा नानीहरू भइसकेपछि उमेर अलिक ढल्किँदै गएपछि उहाँले म्युजिक सिक्न जानुभयो, सङ्गीत सिक्नलाई। किनभने सङ्गीत सिक्यो भने चाहिँ भोलि एक दुई घन्टा भए पनि पढाएर, अर्थात् मान्छे घरमै आउँछन्, छोराछोरी हेर्दै पनि म सिकाउन सक्छु भनेर। अनि उहाँ त्यसरी के हुनुभयो, सफल हुनुभयो र उहाँको चारैजना छोराछोरीहरू बडो राम्रो छन्। उहाँ नेपाल पनि आउनुभएको थियो, हामी पनि उहाँकोमा पुग्यौँ। उहाँको परिवारै सबै सङ्गीतमा बजाउने एकदम पोख्त हुनुहुन्छ है, उहाँहरूको एउटा ब्यान्ड जस्तै छ। भन्नाले उहाँले के गर्नुभयो, प्लान गर्नुभयो, त्यही अनुसार हिँड्नुभयो। अनि एकजना व्यक्तिलाई मैले केही वर्ष अगाडि बेलायतमा भेटेको थिएँ एउटा सम्मेलनमा। अनि उहाँ चाहिँ आर्मी हुनुहुँदो रहेछ पहिला। अनि नेपालीहरूलाई बेलायतमा भेट्ने बित्तिकै यदि उनीहरू आर्मी छन् भने गोर्खाली ब्रिटिश उनीहरूको खुब प्रशंसा गर्छन्। अनि उहाँले भन्नुभयो, म पहिला नर्दर्न आयरल्यान्डमा थिएँ, अनि मैले के अरे कतिजना गोर्खाहरूसँग काम गरेको थिएँ, बडो इमान्दारी छन् उनीहरू, साहसी छन्, उनीहरू बडो मिठो बोल्छन्, स्मार्ट छन् भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई भने, तपाईँ चाहिँ अहिले के गर्नुहुन्छ? अनि उहाँले भन्नुभयो, म केही समय अगाडि जेलमा थिएँ, अनि जेलमा हुँदाखेरि मैले एउटा पुस्तक पाएँ र मैले प्रभुलाई चिनेँ, अहिले चाहिँ म प्रभुको सेवा गर्छु। अनि मैले उहाँलाई सोधेँ, तपाईँ किन जेलमा पर्नुभयो? अनि उहाँले भन्नुभयो, बेलायतका आर्मीहरू जो बेलायतीहरू छन् हरेक चारजनामा एकजना चाहिँ सडकमा आउँछ। अनि त्यस पछाडि अब उनीहरू कतिपय झगडामा पनि पर्छन् अनि उनीहरूको जीवन बर्बाद हुन्छ अर्थात् होमलेस हुन्छ र उनीहरूलाई चाहिँ कसैले सहायता गर्नुपर्छ। अनि म पनि त्यस्तै भएँ। अनि एक दिन झगडा पऱ्यो अनि म जेलमा पुगेँ र तर खुसीको कुरा मैले प्रभुलाई त्यहाँ पाएँ। अहिले म यसरी जिएको छु भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई भने किन त्यसरी भनौँ न झन्डै 25% रिटायर भएका आर्मीहरू अथवा जागिर छोडेपछि आर्मीहरू बाटामा आउँछन् त भनेर उहाँले भन्दाखेरि उहाँले भन्नुभयो आर्मीमा सबै कुरा हुन्छ, खानेकुराहरू सबै कुराहरू व्यवस्था हुन्छ, अनि हामी कहिले पनि नसोच्दा रहेछौँ कि भोलि म यहाँबाट बाहिर गयो भने कस्तो हुन्छ भनेर। त्यसैले गर्दा मैले योजना बनाइनँ अनि यस्तो स्थितिहरू आयो। तर धन्यवाद मैले प्रभुलाई चिनेको छु। अनि त्यस पछाडि उहाँको जीवनमा धेरै आशिषहरू थियो। आज जब हामी पनि प्रभु येशू कहाँ जान्छौँ, प्रभु येशूले हाम्रो विगतलाई है असल बनाइदिनुहुन्छ। हाम्रो विगत जस्तो भए पनि उहाँले वर्तमान र भविष्य चाहिँ असल बनाइदिन सक्नुहुन्छ। हाम्रो विगतमा हामी असफल भयौँ होला, विगतमा हामीले कति कुराहरू गल्ती गऱ्यौँ, पाप गऱ्यौँ, कोही पनि सिद्ध छैन, हामी हरेक सिद्धतातिर जाँदैछौँ। तर हाम्रो विगतका कमजोरीलाई, विगतका गल्तीलाई, विगतका असफलतालाई आफ्नो चिनारी बनाउन दिनु हुँदैन प्रियहरू। प्रभु येशूलाई चिनेको र नचिनेकोमा यो एउटा फरक छ कि हामी चाहिँ यदि उठ्न चाहन्छौँ भने हामीलाई उठाउनु हुने परमेश्वर हुनुहुन्छ, सहायता गर्ने प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले यदि तपाईँ आज त्यो अवस्थामा हुनुहुन्छ भने फर्किनुहोस् प्रभुमा, जानुहोस् प्रभुलाई भन्नुहोस्, प्रभु म फर्किन चाहन्छु। उडन्ता पुत्रले जस्तो तपाईँ फेरि आफ्नो पिता कहाँ आउनुहोस् अनि परमेश्वरले तपाईँलाई कसरी पुनर्स्थापित गर्नुहुन्छ, कसरी फेरि आशिषित तुल्याउनुहुन्छ, कसरी अधिकार दिनुहुन्छ त्यो उडन्ता पुत्रलाई जो फर्केर आयो, पश्चाताप गरेर आयो, जानेर आयो। आज तपाईँ अनि मलाई पनि परमेश्वरले त्यस्तै गर्न सक्नुहुन्छ। हुन्छ, हामी अलिकति अगाडि जाउँ। अरू हामीले जब लक्ष्य बनाउँदैनौँ भने हामी असफल हुन्छौँ। प्रियहरू, मेरो लक्ष्य के थियो थाहा छ? आजभन्दा 30 वर्ष अगाडि जब मैले एसएलसी पास गरेर म काठमाडौँ आएको थिएँ, मेरो लक्ष्य थियो कि मेरो घरको ऋण तिर्नु। हाम्रो इलाममा जग्गाहरू थियो तर ब्याङ्कमा थियो, घर थियो ब्याङ्कमा थियो। अनि लगभग 15,000 लोन लिएको, पछि हिसाब गर्दा लगभग 48,000 तिर्नु परेछ। अनि काठमाडौँ आएँ अनि म दिदीहरूसँग बस्थेँ। मेरो दिदी पनि यति काम गर्ने, उहाँ दिउँसो काममा जानुहुन्थ्यो अनि बिहान बेलुका घरमा स्वेटर बुनिराख्नुहुन्थ्यो। मेरो दाइ अशोक, अनि उहाँ पनि काम पनि गर्नुहुन्थ्यो, अलिकति फुर्सद भयो कि उहाँले त्यो किताब पनि उल्था गर्नुहुन्थ्यो, साइकलमा दुध लिन पनि यहाँ के अरे सानेपाबाट यता भक्तपुरसम्म जानुहुन्थ्यो। अनि मैले पनि उहाँबाट काम सिकेँ। अनि म पनि बिहान कलेज जान्थेँ, दिउँसो एनसिएफ नेपाल जुन हाम्रो क्रिस्चियन संस्था छ त्यहाँ काम गर्थेँ म। दिनभरि मेरो चिठी पुर्याउने कामहरू हुन्थ्यो साइकलमा। अनि बेलुका फेरि म कसैको घर रुङ्ने पनि राति काम गर्थेँ, अर्थात् अनि फेरि त्यहाँमाथि बिचमा दुधहरू पुर्याउने काम पनि गर्थेँ म। अर्थात् मेरो उद्देश्य के थियो भने घरलाई ऋणबाट मुक्त पार्नुपर्छ, त्यसको लागि मैले परिश्रम गर्नुपर्छ। तर प्रभुलाई धन्यवाद होस् कि मैले प्रभुलाई चिनेँ। त्यस पछाडि मेरा अरू खराब बानीहरू, फजुल खर्च गर्ने बानीहरू हटिहाल्यो। प्रभुलाई महिमा होस्। खैनी चेपिन्थ्यो, खैनी खाने बानीहरू गयो, अरू बेला बखत अब रक्सी खाने बानीहरू हुन्थ्यो, ती कुराहरू गए। किनकि प्रभुलाई चिनेपछि सुधारका कामहरू भए, आशिषका कामहरू भए। अनि त्यस पछाडि एकपछि अर्को म अगाडि बढेँ। अनि मेरो पढाइहरू हुँदै गयो, बेलायत जाने मौका पाएँ। बेलायतमा गएपछि अनि मैले धेरै कुराहरू आशिष पाएँ, मानिसहरूको जीवनबाट मैले धेरै कुराहरू सिकेँ। प्रियहरू, प्रभुमा हरेक दिन त्यहाँ जहाँ काम गर्थेँ म, त्यहाँनिर हरेक दिन च्यापल थियो। हामी त्यहाँ एउटा क्रिस्चियन होटल जस्तोमा काम गर्थ्यौँ। अनि परमेश्वरले यसरी आजको दिनसम्म अगाडि बढाउनु भएको छ। अनि 99मा म जब बेलायतमा थिएँ, दोस्रोपल्ट म जाँदाखेरि एउटा लियाबी भन्ने ठाउँमा म काम गर्दै थिएँ। अनि त्यहाँनिर यो इस्टर सन्डेको दिन बिहान एउटा बिहानै सेवा थियो, माथि त्यो ब्रिस्टल च्यानल भन्छ जुन आइरिस सी नजिकै, त्यहाँनिर सेवा थियो। अनि बिहानै गएँ म। अनि त्यहाँबाट मैले त्यो दिन प्रभुलाई भने, प्रभु अब म नेपाल जान चाहन्छु, मलाई सहायता गर्नुहोस्। अनि मैले 3वटा कुरा मागेँ त्यति बेला। मैले असल श्रीमती मागेको थिएँ, प्रभुलाई धन्यवाद होस्, परमेश्वरले मलाई असल मेरो श्रीमती दिनुभएको छ। गत हप्ता सायद तपाईँले अब वचनमा पनि सुनिसक्नुभयो, प्रभुमा एकदमै अगाडि बढ्नुभएको, प्रभुमा गहिरिनु भएको, वचनहरूको राम्रो प्रकाशहरू पाउने श्रीमती मेरो साथमा हुनुहुन्छ, मलाई अति नै माया गर्ने। म धन्यवाद दिन्छु। मलाई 3टा छोरीहरू दिनुभयो प्रभुले। अनि मैले घरमा आएको थिएँ, अहिले हाम्रो घर छ। परमेश्वरले बहुतै कुरा दिनुभएको छ। मैले काममा आएको थिएँ, परमेश्वरले कामहरू सेवाहरू दिनुभएको छ। परमेश्वरमा जब हामी माग्छौँ, तर निरन्तर माग्नुपर्छ प्रियहरू, हामीले निरन्तर खोज्नुपर्छ, बिचमा छोड्नु हुँदैन। अनि मैले जब विवाह गर्छु भने, अनि मैले मेरो दिदी भेना जो अहिले पास्टर हुनुहुन्छ इन्द्र बस्नेत, अनि मेरो दिदी सुशीला, अनि मैले उहाँहरूलाई कुरा राखेँ, उहाँहरूले सुषमाको कुरा ल्याउनु भयो। अनि मैले प्रार्थना गर्थेँ, म प्लेनमा आउँदा पनि औँठी किनेरै मैले प्रार्थना गरेको थिएँ, अनि म कतै यात्रा गर्दा पनि म प्रार्थना गर्थेँ, अनि परमेश्वरले मलाई सपनामा पनि देखाउनु भयो। यसरी हाम्रो विवाह भयो। अहिले हामी प्रभुको सेवामा छौँ, काम गरिरहेका छौँ, आफू आशिषित छौँ, अरूलाई आशिष हामी बाँड्न चाहन्छौँ, आशिष बन्न चाहन्छौँ। अनि परमेश्वरले यसरी तपाईँ अनि मलाई पनि सहायता गर्नुहुन्छ। ऋणै ऋणले एक प्रकारले भन्यो भने थिचिएको मान्छे थिएँ म, तर परमेश्वरले सहायता गर्नुभयो। अनि एउटा रहस्य किन भन्दाखेरि परमेश्वरमा म भरोसा गरेँ, परमेश्वरमा म विश्वास गरेँ प्रियहरू। अनि आज तपाईँ अनि मैले पनि जब परमेश्वरलाई विश्वास गर्छौँ अनि काम हुन्छ। अहिले लकडाउन छ, कतिले गीत लेख्दै हुनुहुन्छ, कतिले सङ्गीत लेख्दै हुनुहुन्छ होला, कतिले भनौँ न सङ्गीत सिक्दै हुनुहुन्छ, कतिले कविताहरू लेख्दै हुनुहुन्छ, कतिले सायद खाना बनाउन सिकिराख्नु भएको होला। अहिले त भाषाहरू सिक्नलाई पनि युट्युबबाट तपाईँले सक्नुहुन्छ। तर कतिले भनौँ न अघि मैले भने जस्तै क्लाले जस्तो भोलि प्रोफेसनली हुने हिसाबले तपाईँले सिक्नुभयो भने भोलि तपाईँको जीवनमा सजिलो हुनेछ। तपाईँ अनि मैले जे सिक्छौँ अलिकति मजाले सिकौँ प्रियहरू। राम्ररी भाषा मात्रै सिक्यौँ भने पनि भोलि सजिलो हुन्छ। अनि अहिले तपाईँलाई थाहा छ धेरै जसो परिवार किन बिग्रिन्छन्, किन टुट्छन्, किन फुट्छन्, किन झगडा आउँछन्? जब मानिसहरूले योजना बनाउँदैन। रुपियाँ पैसा सकेपछि तनाव, झगडा, फुटहरू यो आउँछ। हामीले यो देखिरहेका छौँ धेरैजनाको। अहिले एक महिनामै कतिजनालाई खानाको अभाव भइसक्यो। किन भन्दाखेरि पहिला योजना बनाउनु भएन उहाँहरूले। त्यो 50% मान्छे जस्तै जसले जस्तो पर्छ त्यस्तै टर्छ, भोलि कसले देखेको छ है। अनि प्रियहरू, आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले योजना बनाएको चाहनुहुन्छ। जसरी सांसारिक हरेक आमा बुवाले आफ्नो छोराछोरीहरूले योजना बनाएको चाहनु हुन्छ त्यसरी नै, जस्तै अहिले हाम्रो छोरीले यसरी दिनुपर्नेछ, हामी अलिकति सोच्छौँ बेला बेला छोरीलाई, छोरी तिमी के बन्न चाहन्छौ? किनकि हामी आमा बुवा भएकोले हामीलाई मन लाग्छ त्यो कुरा गर्न, अनि त्यसमा हामीलाई सहायता गर्न मन लाग्छ। त्यस्तै हाम्रो परमेश्वर पनि हाम्रो असल आमा बुवा भएको कारणले उहाँले यो कुराहरू गर्न चाहनुहुन्छ। र फेरि हामी वचनतर्फ जाउँ। यदि तपाईँ आज आफूलाई विभिन्न कुरामा असफल ठान्नुहुन्छ, कमजोर ठान्नुहुन्छ, दुर्बल ठान्नुहुन्छ, असफल ठान्नुहुन्छ, गरिब ठान्नुहुन्छ, कङ्गाल ठान्नुहुन्छ भने प्रिय, फेरि हामी जाने ठाउँ चाहिँ परमेश्वर कहाँ नै हो। मानिसहरूले केही समयको लागि हामीलाई खाना देलान्, केही समयको लागि मद्दत देलान्, केही सल्लाहहरू दिएलान्, तर परमेश्वरमा जस्तो हामीले आश्चर्य कर्महरू, अचम्मका आशिषहरू चाहिँ अन्यत्र पाउँदैनौँ। त्यसैले फेरि हामी उहाँ कहाँ नै जानुपर्छ। त्यस कारणले आज यदि तपाईँ अनि म जिरोबाट हिरो हुन चाहन्छौँ भने हाम्रो जीवन पूर्ण रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्छ। त्यसैले म तपाईँहरूलाई भन्छु कि अहिले तिनवटा कुराहरू म तपाईँहरूलाई भनेर सिद्धाउन चाहन्छु। पहिलो चाहिँ यदि हामी असफल नहुने अर्थात् सफल हुने अर्थात् हिरो हुने हो भने पहिलो कुरो चाहिँ हामी दिनदिनै परमेश्वरको उपस्थितिमा रहनुपर्छ। शनिबार एकछिन मात्रै होइन, आराधना गर्ने बेलामा अर्थात् कुनै सभा सम्मेलनमा जाँदा मात्रै होइन। प्रियहरू, धेरै मान्छेहरूको गलत एउटा भनौँ सोचाइ के हुन्छ भने म चर्चमा गएँ भने चाहिँ प्रभुलाई भेट्छु, अथवा कुनै व्यक्तिले प्रार्थना गर्दै चाहिँ परमेश्वरको उपस्थिति ममा हुन्छ, अथवा कोही सभा सम्मेलनमा गएँ होइन। हामी नै पवित्र आत्माको मन्दिर हो, हामीले नै उहाँलाई दिनदिनै बोलाउने हो। त्यस कारण हामीले हरेक दिन भन्नुपर्छ, प्रभु मलाई आज तपाईँको उपस्थिति दिनुहोस्। अनि भन्नुपर्छ, प्रभु मलाई आज पवित्र आत्माले भर्नुहोस्। जब हामी पवित्र आत्माको शक्तिमा हिँड्न थाल्छौँ, उहाँको अगुवाईमा हिँड्न थाल्छौँ, उहाँको भरपुरीमा हिँड्न थाल्छौँ, हाम्रो जीवनमा सफलताहरू आउँछ प्रियहरू। त्यस कारण पहिलो कुरो परमेश्वरको उपस्थितिमा र पवित्र आत्माको शक्तिमा हामी हिँड्नुपर्छ, अनि हामी सफल हुन्छौँ। हामीले यदि बाइबलमा एक दुईवटा घटनाहरू हेऱ्यौँ भने मोशा कस्ता थिए? एउटा दासत्वको जीवनमा उनीहरू जिइरहेका थिए, तर उनी अझ एकपल्ट त हत्यारा भनेर उनलाई थाहा पाएपछि उनी भागेका हुन्छन्। भेडा चराउँदै गर्दा परमप्रभुले उनलाई पोथ्राद्वारा त्यो आगोको ज्वालाद्वारा बोल्नुहुन्छ र उहाँको आज्ञा कतिपल्ट उसले उल्लङ्घन गर्न खोजेका हुन्छन्, म जाँदिनँ भनेका हुन्छन्, तर पनि परमप्रभुले इसरायलीहरूलाई मुक्त गर्नलाई त्यही व्यक्तिलाई परमप्रभुले चलाउनु भयो। हामीले न्यायकर्ता 6 हेऱ्यौँ भने गिदोन भन्ने एकजना व्यक्ति हुन्छ। त्यति बेला इस्राएलीहरूले धेरै पाप गरेको कारणले परमेश्वरले शत्रुहरूको हातमा उनीहरूलाई सुम्पिदिनु भएको थियो। कतिपय इस्राएलीहरू त त्यति बेला अमालेकी र मिद्यानीहरूसँग भागेर पहाडतिर गुफातिर गएर लुकेर बसिराख्नु परेको थियो। अनि त्यही अवस्थामा गिदोन पनि खलामा गहुँ चुट्दै थिए लुकेर। परमप्रभुको आत्मा उनीमाथि आउनुभयो र भन्नुभयो, त साहसी हो। उनले त एकछिन छक्क पऱ्यो, म को हो र भनेर, होइन?
Amen.
तर जब परमप्रभुको आत्मा उनमा आयो, उनी शक्तिशाली भए। जिरोबाट उनी हिरो भए।
र इस्राएलीहरूलाई छुटाउने एउटा न्यायकर्ताको रूपमा उनी खडा भए। त्यसै गरी हामीले हेऱ्यौँ भने दाउद पनि मानिस एउटा गोठाला थिए, परमेश्वरले उनलाई अभिषेक गर्नुभयो र उनी पछि गएर राजा हुन्छ। उनले पाप पनि गरे तर पश्चाताप गरे उनी फेरि, अनि फेरि परमेश्वरले उनलाई निरन्तर चलाउनु भयो। त्यस्तै जोसेफ, याकुबका 12 छोराहरूमध्ये जोसेफ, जसले सपनाहरू देखिरहन्थे, परमेश्वर साँच्चै नै तपाईँ हामीसँग सपना दर्शन गरेर बोल्नुहुन्छ है, तर उनलाई आफ्नै दाजुभाइहरूले बेचिदिन्छ। उनी मिश्रको फारोमा को त्यो झेलखानमा पनि पुग्छन्, उनलाई अभियोगहरू लाइन्छ, तर परमेश्वरले उनलाई त्यो दर्शन खोल्ने, सपनाको अर्थ खोल्ने वरदान दिनुभएको कारणले उनी फेरि के हुन्छन्, त्यहाँ पुनर्स्थापित हुन्छन्। र कनानीहरू र मिश्रीहरूमा त्यो जब त्यहाँनिर 7 वर्ष अनिकाल पर्छ, त्यति बेला उनीहरूलाई बचाउने आइडिया निकाल्ने चाहिँ जोसेफ नै हुन्छ। उनी एउटा वेल अर्गनाइजर प्लानर हुन्छन् है, अर्थात् राम्रो योजनाकार उनी हुन्छन्। त्यस कारणले उनी फारोभन्दा दोस्रो दर्जा, अर्थात् एउटा भनौँ न कार्यकारी राष्ट्रपतिभन्दा मुनिको व्यक्ति अथवा राजाभन्दा मुनिको व्यक्ति चाहिँ उनी हुन्छन्। साधारण केटा थिए, तर परमेश्वरले जिरोबाट हिरो बनाउनु भयो। अनि घरिघरि त्यहाँ भनिएको छ कि जोसेफसँग परमप्रभु हुनुहुन्थ्यो, जोसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो।
आमेन। उम्,
अनि त्यो अन्य जाति राजाहरूले पनि भन्थे कि किनभने तिमीसँग परमप्रभु हुनुहुन्छ।
उम्,
आज तपाईँ अनि मेरो जीवन के त्यस्तो छ कि अरूले हेर्दा ओहो तपाईँसँग त परमप्रभु हुनुहुन्छ, तपाईँ त आशिषित हुनुहुन्छ। प्रियहरू, आज तपाईँ अनि मलाई परमेश्वरले त्याग्नु भएको छैन, छाड्नु भएको छैन। त्यसैले तपाईँ अनि म जब हाम्रो जीवन चाहिँ परमेश्वरलाई दिन्छौँ, हाम्रो जीवनमा अचम्मका कामहरू हुन्छ। चेलाहरू साधारण थिए प्रियहरू, कोही माछा समाउने थिए, कोही कर उठाउने थिए, त्यो पनि रोमी सरकारको लागि, समाजले घृणा गरेका व्यक्तिहरू थिए। तर तिनीहरूद्वारा नै परमेश्वरले, प्रभु येशूले के गर्नुभयो, संसार परिवर्तन गर्नुभयो। आज तपाईँ अनि पनि म जब परमेश्वर प्रभु येशूमा विश्वास गर्छौँ, हाम्रो जीवनबाट अरू परिवर्तन हुनेछ। परमेश्वरले परिवर्तन हामीबाटै सुरु गर्नुहुन्छ अनि यो अरूमा सर्दै जानेछ। अनि हामी हरेक दिन भनौँ, प्रभु मलाई तपाईँको उपस्थिति दिनुहोस्, पवित्र आत्माले भर्नुहोस्। क्रिस्चियन हुनु एउटा कुरा हो प्रियहरू, तर दिनदिनै परमेश्वरको उपस्थितिमा र पवित्र आत्माको भरपुरीमा हिँड्नु चाहिँ अर्को कुरा हो। आज धेरै मानिसहरू क्रिस्चियन छन्, क्रिस्चियन हुँ भन्छन्, तर धेरैले प्रभुको उपस्थिति र पवित्र आत्माको भरपुरीमा हिँडिरहेका छैन। त्यसैले जीवन अलिक बर्बाद भएको छ। क्रिस्चियन हो कि हो कि जस्तो देखिएको छ, साइनो छ तर सम्बन्ध छैन। अनि आज तपाईँ अनि म चाहिँ परमेश्वरसँग सम्बन्ध भएको व्यक्तिहरू, पहिलो कुरो। दोस्रो कुरो, हामीले जब उहाँको आज्ञा पालन गर्छौँ हामीलाई आशिष छ प्रियहरू। अब आज्ञाहरू कति छन् भन्दाखेरि हामीले पुरानो नियममा हेर्नु 613वटा आज्ञाहरू छन्। 613वटा आज्ञा कुन कुन मध्ये हो, के के मध्ये पालन गर्नुपर्ने हो, बडो गाह्रो छ। तर खुसीको कुरा, प्रभु येशू ख्रिस्टले ती सबै कुराहरू पुरा गरिदिनु भयो। उहाँले मत्तीको पुस्तक 5:17 यसरी भन्नुहुन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। हेर्नुहोस् त, आज तपाईँ अनि मैले अब त्यो 613वटा आज्ञाहरू के के हो भनेर खोजेर पालन गरिराख्नु परेन, तर तपाईँ र म चाहिँ सिधै प्रभु येशू कहाँ, जसले सबै व्यवस्थाहरू पुरा गरिदिनु भयो, अब हामीले उहाँलाई विश्वास गऱ्यौँ भने अनि तपाईँ र मैले चाहिँ आशिष पाउन थाल्यौँ।
उम्,
अनि उहाँले सहजीकरण पनि गरिदिनु भएको छैन। पितालाई, परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, योभन्दा ठुलो आज्ञा केही छैन भनेर उहाँले भन्नुभयो। अर्थात् उहाँको आज्ञाहरू सबै प्रेमसँग सम्बन्धित छ प्रियहरू। याकुबले चाहिँ के भन्छन् भने आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ राजकीय व्यवस्था हो भन्छन्, यति ठुलो आज्ञा हो। यहाँ आज्ञा पालन गर्नेलाई के के आशिष छ हामी व्यवस्था 28 पढौँ। अनि मैले अस्ति पनि भनेको छु, हामीलाई यो वचन पढ्नमा चाहिँ हामी अल्छी नगरौँ। वचन जसले पढ्छ, सुन्छ, पालन गर्छ त्यो आशिषित हुन्छ भनेर प्रकाश 1:3 भनेको छ। त्यसैले म तपाईँहरूको अगाडि छिटो पढ्छु, सायद 1-2 मिनटमा सिद्ध्याउँछु पनि होला।
व्यवस्था 28, आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहनेछ, रहिरहनेछ। के के जान्न चाहनुहुन्छ? आउनुहोस्, हामी पढौँ। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ, अथवा जहाँ गए पनि हामीले आशिष पाउनेछौँ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठा पाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढिकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ, सुन्नुहोस् है, उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलाइएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पिता पुर्खालाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको सन्तान, गाईबस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। प्रशस्त उन्नति दिनुपर्ने हुनेछ, अलिकति होइन, धेरै। 12 पद, परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। सबै मेहनतमा प्रियहरू आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, फेदमा होइन, फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने वा देब्रेतिर लागेर अन्य देवताहरूको पछि लागि तिनीहरूको सेवा नगर। प्रियहरू, आज्ञा छ, आज्ञा पालन गर्यौँ भने हामीलाई आशिष छ। तर हामीलाई कतिपल्ट आत्माले हामी चाहन्छौँ, तर कतिपल्ट हामी शरीरमा दुर्बल हुन्छौँ। त्यसैले हामीलाई दिनदिनै परमेश्वर कहाँ जानुपर्छ, भन्नुपर्छ, प्रभु मलाई सहायता गर्नुहोस् तपाईँको आज्ञाहरू पालन गर्नलाई। यो भयो दोस्रो। तेस्रो आज्ञा, हाम्रो योजनाहरू परमप्रभुलाई सुम्पेर। हितोपदेश 16:3, यो मेरो एउटा आशिषको वचन के अरे खण्ड पनि हो, मैले पहिलेदेखि यो चलाउँछु पनि। र यहाँ यसरी भनिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। कुन कुन योजना? एउटा योजना चाहिँ म भन्दिनँ, कसैले पनि थाहा नदिकन गर्ने हो कि होइन, तर जुनसुकै योजनाहरू भनेको छ है। फेरि तपाईँले यदि केही योजना गर्दै हुनुहुन्छ गर्ने भने तपाईँ घरमा आफ्नो आमा बुवासँग सल्लाह गर्नुहुन्छ होला, श्रीमतीसँग सल्लाह गर्नुहुन्छ, अथवा साथीभाइ जससँग भनौँ अलिकति अनुभवी छन् तपाईँले सल्लाह गर्नुहुन्छ। तर तपाईँले परमेश्वरमा चाहिँ सल्लाह गर्नुभएको छ कि छैन? धेरैपल्ट हामी असफल भएको चाहिँ परमेश्वरलाई नसोधेर, म पनि धेरैपल्ट ठक्कर खाएको छु, असफल भएको छु, किनकि मलाई ठिक लाग्यो मैले गरिहालेँ, तर मलाई पछि थाहा भयो कि मैले प्रभुको ज्ञान, प्रभुको बुद्धि मागेको छु। त्यसैले जब मैले आफ्ना गर्ने कामहरू परमप्रभुको हातमा सुम्पन्छौँ, अनि त्यस पछाडि चाहिँ हामीले आशिष पाउने रहेछौँ। मैले अघि नै भने, जुन दिनदेखि मैले प्रभुलाई तीनवटा कुरा मागेँ, श्रीमती, घर अनि त्यसै गरी काम, मैले त्यसलाई युद्ध स्तरको दिनमा हरेक दिन नपाएसम्म मैले प्रार्थना गरिराखेँ र अहिले पनि म धन्यवाद दिइरहेको छु। किन भन्दा परमेश्वरले दिनुभएको, परमेश्वरबाट भएको हो यो, म विश्वास गर्छु। अनि आज तपाईँले पनि आजबाट सङ्कल्प गरेर केही कुराहरू परमेश्वरसँग माग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। परमेश्वरले तपाईँलाई निराश पार्नुहुन्न, किनभने हामी चाहिँ माथिको कुरामा विश्वास गरेर हिँड्नेहरू हौँ।
त्यस कारणले हामी हाम्रा के के छन् योजनाहरू हामी परमप्रभुलाई सुम्प्यौँ। र अर्को कुरो, सुम्पिनु भनेको फेरि अरूलाई जिम्मा दिएर जोगी जस्तो भएर हिँड्नु भनेको होइन प्रियहरू। परमेश्वरको हातमा सुम्पिनु भनेको चाहिँ उहाँमा भरोसा गरेर अगाडि बढ्नु हो। त्यस कारण पहिलो कुरो चाहिँ अब तपाईँ मैले के गर्नुपर्ने रहेछ त भन्दाखेरि के गर्ने हो योजना हामीले तय गर्नु पर्यो, त्यसको लागि प्रार्थना गर्नु पर्यो, त्यसको लागि योजना बनाउनु पर्यो, अनि त्यस पछाडि त्यसलाई सफल गर्नलाई प्रार्थना साथ लाग्नु पर्यो। अनि हामीलाई जिरोबाट परमेश्वरले हिरो बनाउनुहुन्छ। तर हामीले जे जे गर्छौँ तिमीहरूले परमेश्वरको महिमाको लागि गर भन्नुभएको छ परमेश्वरले। आज हामी स्कुल चलाउँछौँ भने त्यसबाट आएको आफ्नो आम्दानीको दशांशले हामीले परमेश्वरलाई आशिष, मण्डलीलाई आशिष तुल्याउनु पर्दछ। आज हामीले गरेका कामहरूबाट अरू आशिषित हुनुपर्दछ। हामी सुसमाचार भन्ने मात्र होइन, बन्ने पनि हुनुपर्दछ। अनि परमेश्वरले हामीलाई एकपछि अर्को आशिषहरू दिँदै जानुहुन्छ। यो अलि रहस्यको कुरा हो, कसरी हामी दिएर आशिषित हुन्छौँ। हामीलाई त लाग्छ लिउँ भने पो आशिषित हुनुपर्ने, तर परमेश्वरमा चाहिँ ठिक त्यो उल्टो हुन्छ है। दिनु चाहिँ लिनु हो भनेर वचनमा भनेको छ। त्यसैले पहिलो कुरो परमेश्वरको उपस्थितिमा हिँड्ने, पवित्र आत्माको अगुवाईमा। दोस्रो हाम्रा आज्ञाहरू पालन गर्ने परमेश्वरले दिएको, र तेस्रो चाहिँ आफ्नो योजनाहरू उहाँलाई सुम्पिने। एकजना राइनर्ड बङ्की भन्ने महान इभान्जलिस्ट जो जर्मनीको हुनुहुन्थ्यो, सुसमाचार प्रचार गर्ने, उहाँहरू लिसुतो भन्ने एउटा देशमा सुसमाचार सुनाउन जानुभयो। तर त्यहाँनिर पुगेपछि उहाँलाई परमेश्वरले त पुरा अफ्रिकाको लागि चाहिँ प्रार्थना गर भन्नुभयो। अनि उहाँले अफ्रिकाको लागि नै प्रार्थना गर्न थाल्नुभयो। नाइजेरियामा जाँदाखेरि उहाँहरू भाग्नु पर्यो, किनभने त्यो उहाँले गर्न लागेको कार्यक्रममा आक्रमण भयो। तर पनि उहाँलाई परमेश्वरले भनेको कुरामा उहाँ लागिराख्नुभयो, प्रार्थना गरिराख्नुभयो। पछि उहाँले भन्नुहुन्छ, म सबै कुरा त उहाँको भन्दिनँ, तर बेनिन भन्ने ठाउँका भूपू राष्ट्रपतिलाई उहाँलाई भेट्न आए। उहाँ होटलमा बसेको बेलामा उनले प्रभुलाई ग्रहण गरे। पछि उनी वर्तमान राष्ट्रपति भए। त्यस पछाडि त्यो व्यक्ति चाहिँ यता नाइजेरियाको राष्ट्रपतिको साथी रहेछन्। अनि पछि नाइजेरियाको राष्ट्रपतिले चाहिँ उहाँलाई आफ्नै प्राइभेट जेट पठाउनु भयो। अनि पछि जाँदा पछि उहाँले भेटघाटहरू गर्नुहुन्थ्यो। यसको मतलब उहाँ जिरो हुनुहुन्थ्यो, एकपल्ट भागेको मान्छे पछि राष्ट्रपतिहरूसँग बस्नुभयो। आज साँच्ची नै तपाईँ अनि मलाई कङ्गालीबाट उठाएर, घुरानबाट उठाएर राजकुमारहरूको साथमा, आफ्नै राजकुमारहरूको साथमा परमप्रभुले राख्न सक्नुहुन्छ। उहाँमा असम्भव केही छैन प्रियहरू, उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गरेको प्रभु येशू साँच्ची नै कति महान हुनुहुन्छ, कति असल हुनुहुन्छ। चाखेर हेर्नुपर्छ हामीले, भरोसा गरेर हेरौँ, विश्वास गरेर हेरौँ, उहाँलाई पछ्याएर हेरौँ, किनकि उहाँमा असम्भव छैन। त्यसैले आज तपाईँ अनि म चाहिँ योजना साथ अगाडि बढौँ। त्यो 50%मा रहनुहुन्छ कि लास्टको 5%मा तपाईँ रहनुहुन्छ? कतिपय योजना नबनाउँदा मानिसको जीवन बर्बाद भएको देखिएको छ। कतिपय पास्टर बुवाहरू नै मण्डली बन्द गरेर विदेशमा काम गर्न जानु परेको छ, किनभने पहिला योजना बनाउनु भने एकजना पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, मण्डली फुट्यो, यो आदि विश्वासी एउटासँगै, आदि एउटासँगै, हामी आफू परिवार मात्रै भयौँ। उहाँको धेरै ऋण रहेछ चर्चको, अनि मैले तिर्नु परिरहेको छ है, गाह्रो छ उहाँलाई। तर यस्ता घटनाहरू हुन सक्छ। तर हामीलाई परमेश्वरले ज्ञान, शक्ति, बुद्धि दिनुभएको छ। सानो काम किन नहोस्, योजना बनाऊ, प्रभुको हातमा राखौँ, दिनदिनै प्रभुको शक्ति मागौँ, पवित्र आत्माको अगुवाईमा हिँडौँ, उहाँको आज्ञा पालनहरू गरिराखौँ, अनि आफ्ना योजनाहरू परमेश्वरलाई सुम्पेर भनौँ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। अनि उहाँले कति मजाले तपाईँलाई सहायता गर्नुहुन्छ। हुन त धेरै पटक मानिसहरू हिरोबाट जिरो पनि भएका छन्। परमेश्वरलाई महिमा नदिँदाखेरि अर्थात् परमेश्वरको आज्ञाको विपरीत हिँड्दाखेरि यो कुराहरू हुन जान्छ। सावललाई हेर्नुभयो भने उनलाई परमेश्वरले एकदमै ठिक ठानेरै अभिषेक गर्नुभएको थियो, तर उनी जब दाउदको हत्या गर्न लाग्छन्, अन्तिममा उनी मर्नुपर्छ, लडाइँमै मर्छन्। त्यति मात्रै होइन, हामीले हेरोद राजा हेऱ्यौँ भने उनलाई पनि स्याउ स्याउ किरा लागेर मरेको हामी देख्दछौँ। नबुकदनेसर राजाले के भन्छन् भने दानियलको पुस्तकमा हेर्नु भने यो महान बेबिलोन मैले आर्जेको होइन र, अर्थात् यो मेरो कृत्य होइन र मात्रै भनेका हुन्छन्। उनी जनावर जस्तै घाँस खाने र चरा जस्तै नङ्ग्रा र भुत्ला भएको व्यक्ति बन्छन् उनी। अनि हामीले यहुदा इस्करियोतीलाई हेऱ्यौँ भने यहुदा इस्करियोती गभर्नर जस्तो, अर्थमन्त्री जस्तो रुपियाँ पैसा उनी बोक्थे, तर उनी पनि पछि येशूलाई धोका दिएको कारणले उनले आत्महत्या गर्नु पर्यो र उनको भुँडी नै फुटेर उनी मरेको हामी पाउँदछौँ। त्यस कारणले आज तपाईँ अनि म कसरी हिँड्दैछौँ, कसरी जिउँदैछौँ?
प्रियहरू, संसारमा जिउनु एउटा कुरा हो, तर भरपुरीको जीवनमा जिउनु एउटा कुरा हो। परमेश्वरले हामीलाई नयाँ जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई प्रशस्तताको जीवन दिनुभएको छ, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि त्यो चाहिँ हामीले हाम्रो जीवनमा प्राप्त गर्नुपर्छ। त्यस कारणले आज तपाईँ अनि मलाई चाहिँ हाम्रो परमेश्वरले जिरोबाट हिरो बनाउन चाहनुहुन्छ, असफलबाट सफल बनाउन चाहनुहुन्छ। हरेक आमा बुवाले त्यो चाहन्छन्, तर हुने कि नहुने छोराछोरीको हातमा पनि भर पर्छ। त्यसैले तपाईँ र मेरो परमेश्वर जो स्वर्गीय पिता हुनुहुन्छ, उहाँले हामी हरेक नै सफल भएको, असल भएको, राम्रो भएको, आशिषित भएको, हिरो भएको चाहनुहुन्छ। तर तपाईँ र मैले चाहिँ उहाँसँग समन्वय गरेका छौँ कि छैनौँ? उहाँसँग हामी मिलेका छौँ कि छैनौँ? हामीले आशिष मागेका छौँ कि छैनौँ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि म अनुरोध गर्छु मेरो श्रीमती सुषमालाई अगाडि आएर यो विषयहरूमा प्रार्थना गरिदिनु होला। यदि तपाईँले अहिलेसम्म योजना बनाउनु भएको छैन भने तपाईँ आजदेखि योजना बनाउनुहोस्, अथवा तपाईँ निश्चित हुनु न म के गर्ने प्रभु भनेर भने तपाईँले भन्नुहोस्, प्रभु मलाई अब सहायता गर्नुहोस्, मलाई मद्दत गर्नुहोस् भनेर। हालेलुया।
हुन्छ, जय मसीह। आउनुहोस्, म दुईटा पद पढ्छु अनि आज हामी वचनअनुसार हामी प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह 94 को 18 र 19 पदमा यसरी लेखिएको छ, मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने, तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। अनि आज हामीले परमेश्वरको जीवित वचनलाई सुन्यौँ, जुन वचनमा भनिएको छ कि हामी यदि जिरो अवस्थामा छौँ, हैन, हामी निराश अवस्थामा छौँ भने परमेश्वरले चाहिँ उहाँलाई हामी हेर्छौँ भने हामीलाई फेरि उहाँको योजनामा, उच्चतामा परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। अनि यहाँनिर भजन सङ्ग्रह लेखकले भन्नुभयो, मेरो खुट्टा चिप्लिरहेछ भने जब मैले भने। अनि यदि तपाईँलाई आफ्नो स्वास्थ्यको लागि, आफ्नो आर्थिक कुराहरूको लागि, आफ्नो पारिवारिक अवस्थाहरूको लागि कुनै पनि कुरामा आफ्ना पाइलाहरू चिप्लिरहेको तपाईँलाई महसुस भएको छ भने हामी तपाईँहरूलाई यो समय उत्साह दिन चाहन्छौँ। आउनुहोस्, हामी एकै मनको भएर परमप्रभुलाई भनौँ, किनभने भजन सङ्ग्रह लेखकले आफू चिप्लिन लागेको महसुस गरेर परमेश्वरलाई भन्नुभयो। अनि उहाँले के भन्नुहुन्छ त, तपाईँको प्रेमले मलाई थाम्यो। अनि ख्रिस्टको प्रेमले चाहिँ तपाईँलाई जस्तो सुकै चिप्लिने अवस्थाबाट पनि थाम्न सक्छ। यो शक्तिशाली छ।
Yes.
हामी प्रार्थना गरौँ। अनि दोस्रो कुरा उहाँले भन्नुहुन्छ, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँलाई लाग्ला कसरी मेरो यो भत्किएको अवस्थाहरूबाट म फेरि उचालिन सक्छु होला र। अनि वचनमा तपाईँले सुन्नुभयो मेरो श्रीमानबाट, उहाँले परमेश्वरमा भरोसा राख्नुभयो, उहाँमा योजना बनाउनु भयो, उहाँको आज्ञा पालन गर्नलाई हरदम कोसिस गर्नुभयो। कतिपय अवस्थामा उहाँ लड्नु पनि भयो होला, तर प्रभुमा उहाँको ध्यान भएको कारणले आज परमेश्वरले उहाँका प्रार्थनाका जवाफहरू दिनुभएको छ। तपाईँलाई पनि उचाल्नुहुनेछ। जसले दाउदलाई उचाल्नुभयो, जसले मोशालाई उचाल्नुभयो, जसले गिदोनलाई उचाल्नुभयो, तपाईँलाई पनि उचाल्नुहुनेछ। अनि उहाँले भन्नुभयो यस्तै, मेरो मनमा फिक्री त भयो, तर के भयो त, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो।
Yes, Jesus.
परिस्थिति भोलि नै परिवर्तन हुँदैन, तर ख्रिस्टमा भरोसा साथ अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो परिस्थितिहरू परमेश्वरले एकपछि अर्को परिवर्तन गर्नुहुन्छ। उहाँ चाहिँ सक्षम हुनुहुन्छ प्रियहरू। तर के तपाईँ र म धैर्य गर्दैछौँ? के तपाईँ र म विश्वास गर्दैछौँ? के तपाईँ र मैले उहाँमा भरोसा राखेका छौँ? यदि राखेका छौँ भने उहाँले हामीलाई अवश्य सफलता दिनुहुनेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय हामी दुई प्रकारको व्यक्तिहरूको लागि आज प्रार्थना गर्नेछौँ। जो तपाईँ आफ्नो खुट्टा चिप्लिन लागेको परिस्थितिमा हुनुहुन्छ, यो समय आफ्नो हृदयमा हात राखिकन ख्रिस्टतिर आफ्नो हात उचालिकन भन्नुहोस्, प्रभु म मेरो परिस्थितिलाई तपाईँको हातमा राख्दछु। तपाईँहरू कतिजनालाई रोगले चिप्लिने अवस्थामा पुर्याएको होला। परमेश्वरको निम्ति यो ठुलो कुरो होइन। उहाँको महिमाको निम्ति प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। तपाईँको आर्थिक अवस्थाहरूले गर्दा तपाईँको परिस्थिति चिप्लिएको अवस्थामा तपाईँ हुनुहुन्छ होला, तर प्रभुले आजको वचन जस्तै जिरोबाट तपाईँलाई उहाँको हिरो बनाउनुहुन्छ। तपाईँले सोचे जस्तो नहोला, तर उहाँले सोचे जस्तो होस्। प्रभु म प्रार्थना गर्दछु, शारीरिक रोगहरूले ग्रसित हुनुभएको तपाईँको छोराछोरीहरूको लागि, जसले प्रभु यो भिडियोहरू हेर्दै हुनुहुन्छ, भोलिको दिनमा हेर्नुहुनेछ, तपाईँ येशू ख्रीष्टको रगत उहाँहरूको शरीरमा म लगाउँदछु, जुन रगतले हाम्रो बलिदान, हाम्रो पापहरूको क्षमा गरेको छ, जुन रगतले एउटा नयाँ करार स्थापना गरेको छ, जुन रगतले हामीलाई छुटकारा ल्याएको छ, जुन रगतले हामीलाई तपाईँ परमेश्वरसँग जोडेको छ, त्यो रगत म उहाँहरूको शरीरमा लाउँदछु प्रभु। र म तपाईँलाई उहाँको शरीरमा स्वागत गर्दछु। आउनुहोस् र उहाँका रोगहरूमा तपाईँको छुटकारा दिनुहोस्। प्रभु येशूको नाउँमा म तपाईँको शरीरमा ख्रीष्टको कोराको चोटले तपाईँ निको हुनुहुन्छ भनी म घोषणा गर्दछु।
Amen.
र तपाईँहरू जतिजना बिरामीहरूले यो video हेर्दै हुनुहुन्छ, म तपाईँलाई येशू ख्रीष्टको नाउँमा आशिष बोल्दछु, चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु।
Yes, hallelujah, hallelujah. ज्यू प्रभु, ज्यू प्रभु। Amen, Lord.
र प्रभु हामी त्यस्तै गरी प्रार्थना गर्दछौँ, जतिजना अहिले विभिन्न फिक्रीहरूले भरिनु भएको छ, प्रभु भजन सङ्ग्रह लेखकले भन्नुभए जस्तै तपाईँको सान्त्वनाले उहाँहरूको प्राणलाई आनन्दित तुल्याउनुहोस्।
Amen.
डरमा होइन प्रभु, तर विश्वासमा, शक्तिमा, यो समयमा तपाईँमा भरोसा गर्दै, अरूहरूको लागि प्रार्थना गर्दै, तपाईँमा भरोसा गर्दै उहाँहरूलाई जिउने शक्ति दिनुहोस्।
Jesus.
प्रभु येशू, तपाईँ प्रत्येक व्यक्तिको सान्त्वना हुनुहुन्छ, किनभने तपाईँ हाम्रो शक्ति हुनुहुन्छ। अनि तपाईँको वचनमा लेखिएको छ प्रभु कि म तिमीलाई कहिल्यै छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ।
Amen. Yes. Hallelujah.
म प्रार्थना गर्छु तपाईँको छोराछोरीहरूलाई, तपाईँको छोरीहरूलाई, तपाईँको मण्डलीहरूलाई यो समय ठिक कुरा माग्नलाई, तपाईँलाई खोज्नलाई अनि तपाईँमा ढकढक्याउनलाई सहायता गर्नुहोस्।
Hallelujah. Jesus. Jesus. Amen, Lord.
प्रभु हामी तपाईँलाई हरेक घरमा स्वागत गर्दछौँ। आशिष दिनुहोस्। र आजको वचनले भने जस्तै तपाईँले गर्न सक्ने ती आश्चर्य कर्महरूलाई विश्वास गर्न, आफ्नो परिस्थितिलाई होइन तपाईँलाई हेरेर त्यो जिरोबाट हिरो बनाउन सक्ने ख्रिस्टलाई हेर्नलाई प्रत्येकलाई सहायता गर्नुहोस्।
Oh, yes, Father.
प्रभु हाम्रो दुर्बलतामा हामी हेर्दैनौँ, तर तपाईँको सामर्थ्यमा हामी हेर्छौँ, तपाईँको क्रुसमा हामी हेर्छौँ जहाँ हाम्रो विजय छ।
Amen.
अनि तपाईँ पवित्र आत्मा हामी प्रत्येकसँग हुनुहुन्छ। हामी सबैजनाको निम्ति तपाईँ येशूमा चङ्गाई, सान्त्वना अनि आशिष माग्दछौँ। धन्यवाद तपाईँलाई सबै कुराहरूको निम्ति। प्रभु तपाईँलाई महिमा होस् येशू प्रभुको नाउँमा, आमेन।
Amen. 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 हुन्छ, आजको यो सङ्गतिलाई हामी अब यहीँ नै अन्त गर्छौँ। यो हप्ताभरि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आशिषको प्रार्थना गरेर छोड्नेछौँ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति हामी प्रत्येकसँग, एक एकसँग सधैँभरि निरन्तर एकै नासले भइरहन्। आमेन। हस्, सबैलाई जय मसीह। प्रभुले आशिष।
आमेन।